हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू झरीपछिको इन्द्रेणी, मुगलान र परान फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन तीनवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ हिजो बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र मुगलानको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, प्रभात पाल, स्मारिका ढकाल, दिनेश डिसी, श्री शिवाङसी, मोती सुवेदी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मुगलान हिजो बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म एक युवकले आफ्नो घरको ऋण तिर्नको निम्ति भारतमा गएर गरेको सङ्घर्षको कथावस्तुमा आधारित रहेको छ। यो फिल्मलाई अहिलेसम्म जति पनि पब्लिकहरूले हेरेका छन् सबैजनाबाट ठिकठाकै रेस्पोन्स मिलेको छ। हुन त यो फिल्म धेरै पब्लिकहरूलाई हलमा लागेको पनि थाहा नहुन सक्छ, किनभने यो फिल्मको प्रचार प्रसार सुन्ना नै थियो भन्दा फरक नपर्ला। क्रिसमसको सार्वजनिक बिदामा रिलिज हुँदा पनि यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर ओपनिङ गरेको छ। हुन त यो फिल्मको अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन, तर हामीले बुझ्नमा आएअनुसार हिजो पहिलो दिन यो फिल्मले बक्स अफिसमा लगभग त 1 देखि 2 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 2 दिन पार गरिसकेको छ। आज दोस्रो दिन पनि यो फिल्मको हालत हिजोको भन्दा पनि खत्तम छ भन्दा फरक नपर्ला। यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने भए 10% पनि पुगेको छैन। बिहानको अकुपेन्सी 3 देखि 4% देखिएको थियो भने दिउँसोको अकुपेन्सी 5 देखि 7% देखिएको थियो र इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी 5 देखि 7% देखिएको छ र नाइट सोमा त्यो फिल्मले सोच नै पाएको छैन। यसै कारणले गर्दाखेरि आज दोस्रो दिन पनि मुगलान फिल्मले बक्स अफिसमा लगभग त 1 देखि 1.5 लाखको मात्र ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो फिल्मले अब जति बढी कमाउनु छ, भोलि एक दिन शनिबारको दिन हो, त्यसपछि आइतबारदेखि त झन् यो फिल्मको गेम ओभर नै हुने देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ परान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, के के अधिकारी, अन्जना बराइली, महेश त्रिपाठी, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान गएको कार्तिकको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 150वटा जति हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा निकै नै गजबको सोच पाएको थियो। हुन त सुरुवातको समयमा कमजोर सोच पाएको थियो, तर पछि वर्ड अफ माउथ फैलेसँगै र पब्लिकहरूको क्रेज यो फिल्ममाथि बढेसँगै यो फिल्मले हलहरूमा निकै गजबको सोच पाएको थियो। र तपाईँहरूलाई जानकारी गरौँ, यतिखेर यो फिल्म 9 हप्तामा चलिरहेको छ र 9 हप्तामा पनि यो फिल्म लगभग त 1 देखि 1.5 दर्जन जति हलहरूमा चलिरहेको छ र ती हलहरूमा यो फिल्मले लगभग त एक एकवटा सोचहरू पाइरहेको छ। साथीहरू, परान फिल्म पारिवारिक जन्नामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै गजबको रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दाखेरि बक्स अफिसमा यो फिल्मले बम्पर कलेक्सन गरिसकेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो फिल्मले हिजो 56 दिन अर्थात् 8 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 17 करोड 65 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्दै 2082 को अहिलेसम्मको हाइएस्ट ग्रसिङ फिल्म मात्रै बनेको छैन। यो फिल्म नेपाली चलचित्र क्षेत्रको इतिहासकै फोर्थ हाइएस्ट ग्रसिङ फिल्म पनि बनिसकेको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 57 दिन पार गरिसकेको छ र अझ 57 दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। पाएको सोजहरूमा ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 15 देखि 20% देखिएको थियो र यो फिल्मले आजको दिन अर्थात् 57 दिन बक्स अफिसमा लगभग त 1 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। परान फिल्म बक्स अफिसमा 2082 को बिगेस्ट ब्लकबस्टर फिल्म बनिसकेको छ र यो फिल्म अझै पनि अब आउने हप्ता बक्स अफिसमा चल्ने देखिरहेको छ। त्यसपछि शुक्रबारबाट प्रदीप खड्काको एक्लो प्रदर्शनमा आइसकेपछि भने चाहिँ यो फिल्म रहन्छ कि रहँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर जे होस्, रिलिजको पहिलो दिन 5 देखि 6 लाखको ओपनिङ गरेको फिल्मले यतिखेर 17.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै एउटा इतिहास रच्नु भनेको आफैमा पनि गौरवको कुरा हो भन्दा फरक नपर्ला। र यो फिल्मको लाइफ टाइम कलेक्सनहरू लगभग त मेरो विचारमा 17 करोड 75 लाखदेखि 80 लाखसम्म पुग्ने सम्भावना देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ झरीपछिको इन्द्रेणी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, गणेश उप्रेती, रमेश उप्रेती, प्रकाश घिमिरे, सरिता गिरी, अर्जुन घिमिरे, दिपाश्री निरौला, कमलमणि नेपाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र झरीपछिको इन्द्रेणी यही पुसको 4 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 100वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको मात्र सोजहरू पाइरहेको छ। यो फिल्मलाई हलवालाहरूले जति सोच दिनुपर्ने थियो त्यतिको सोच हलवालाहरूले दिइरहेको छैन। यति मात्रै नभइकन नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्सले त झन् आफ्नो सबै मल्टिप्लेक्सहरूमा यो फिल्मलाई सोच नै दिएको छैन। चेन केएफएक्सको नेपाल अधिराज्यभरि लगभग त 16-17वटा मल्टिप्लेक्सहरू छ, जुन मल्टिप्लेक्सहरूमा यो फिल्मले जम्मा 5वटा सोच मात्रै पाएको छ र अरू हलहरूले पनि यो फिल्मलाई जम्मा एक एकवटा मात्रै सोचहरू दिइरहेको छ। पारिवारिक र देशको भ्रष्टाचारको कथावस्तुमा आधारित यो फिल्मलाई पब्लिकहरूबाट भने चाहिँ राम्रो रेस्पोन्स मिलिरहेको छ। तर सोचको कारणले भनौँ या के को कारणले भनौँ, यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्नुपर्ने थियो र जति कलेक्सन गर्छन् अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन।
यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने चलचित्र विकास बोर्डले त अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन। अब सोमबार मात्र यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक हुन्छ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 40 देखि 50 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब चलचित्र विकास बोर्डले यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक गर्छन् त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 8 दिन पार गरिसकेको छ र आज 8औं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै मात्र कलेक्सन गरेको छ। तर केही हलहरूमा भने यो फिल्मको अकुपेन्सी 50 देखि 80% को पनि देखिएको थियो। बिहानको ओभरअल अकुपेन्सी हेर्ने लगभग 5 देखि 7% को देखिएको थियो। दिउँसो अकुपेन्सी 10 देखि 12% को देखियो भने इभिनिङसम्म यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 20 देखि 25% को देखिएको छ। र नाइटसम्म एक दुईवटा हलमा मात्र सोज पाएको छ, जुन सोजमा यो फिल्मको लगभग 15 देखि 20% को अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज 8औं दिन झरीपछिको इन्द्रेणी फिल्मले बक्स अफिसमा लगभग त 3 देखि 4 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको कलेक्सन अब भोलि शनिबारको दिन बढ्ने देखिरहेको छ, किनभने केही हलहरूमा भोलिको निम्ति यो फिल्मको एडभान्स बुकिङ राम्रो भइरहेको छ। यसै कारणले गर्दाखेरि भोलिको दिन यो फिल्मको कलेक्सन लगभग त आजको भन्दा डबल आउने सम्भावना देखिरहेको छ। तर यो फिल्मको निम्ति अगारो भनेको यतिखेर प्रदर्शन भइरहेको हलिउडको फिल्म अवतार र साथै बलिउडको फिल्म धुरन्धर हो, जुन फिल्महरूले नेपाली बक्स अफिसमा राज गरिरहेको छ भन्दा फरक नपर्ला। त्यसपछि भने यो फिल्मले पाउने सोजहरू हो, किनभने यो फिल्मले हलहरूमा निकै नै कमजोर सोज पाएको छ, जुन सोजहरूमा यो फिल्मले भने जस्तो राम्रो कलेक्सन गर्न सक्दैन। यो फिल्मले भनेको जस्तो सोज पाइदिएको भए नर्मली पनि एउटा हलमा दुईटादेखि तिनवटा सोजहरू पाइदिएको भए यो फिल्मले यतिखेर केही नकमाए पनि 70-80 लाख या 1 करोडसम्मको ग्रस कलेक्सन गरिसक्ने थियो। र यो फिल्मको अब दुर्भाग्य भनौँ या के भनौँ, यो फिल्मले जति कलेक्सन गर्नुपर्ने थियो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन। झन् अब आउने शुक्रबारबाट त झन् प्रदीप खड्काको एक्लो प्रदर्शनमा आउँदैछ, त्यसपछि झन् यो फिल्मलाई अब हलवालाले राख्छ कि राख्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र यो फिल्मको लाइफ टाइम कलेक्सन अब 1 करोडसम्म पुग्छ कि पुग्दैन या त्योभन्दा माथि जान्छ या मुनि नै रहन्छ, त्यो भने चाहिँ हामी अब आउने सोमबार छाडेर अर्को सोमबारको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले सार्वजनिक गरिसकेपछि नै थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तिनवटा नेपाली चलचित्रहरूको दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको तिनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।